नमस्ते। च्यानल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई आज फेरि हामी घुम बाल बालिका प्राथमिक पाठशालाका म प्रधान अध्यापक साङ्गे डुक्पाद्वारा तपाईँहरूलाई यस महिनाको दिसम्बर महिनाको मध्याह्न भोजन आज लास्ट हामी वितरण गरिरहेका छौँ। प्रत्येक नानीहरूको अभिभावकहरूलाई बोलाएर उनीहरूलाई सामाजिक दूरीलाई ध्यान दिएर उहाँको सोसियल डिस्टेन्सलाई राखेर हामी एकदम एकजना दुईजना गर्दा हामी चामल वितरण गरिरहेका छौँ। र यस महिना लास्ट महिना आज 4 तारिकदेखि 8 तारिकसम्म प्रत्येक सरकारी पाठशालाहरूमा प्राथमिकदेखि लिएर माध्यमिक क्लास 8सम्म एसएसके एमएसकेका नानीहरूलाई आज सरकारी आदेशअनुसार 1 केजी आलु, 2 केजी चामल, 1 केजी चाना र एक एकवटा साबुन वितरण गरिरहेछौँ। र आज हामीले यस पाठशालाले नानीहरूलाई अब यो सोमबारदेखि उनीहरूको अनलाइन खुल्ला इक्जाम भइरहेछ। त्यस इक्जामको हामीले उनीहरूलाई इम्पोर्टेन्टहरू पनि हेरेर हामीले चेक गरिरहेका छौँ शिक्षक शिक्षिकाहरूले। यसरी यस वर्ष त बहुत विश्वासको कुरो, पढाइ क्षेत्रमा एकदमै ठुलो क्षति पुग्न गएको छ। नानीहरूको पढाइ एकदमै स्कुलै लागेन, बहुत दुःख लाग्दो कुरो। र अब यो कोभिड-19 अहिले पनि सकिएको छैन, कोरोना भाइरस गाउँ गाउँ फैलिरहेको छ। त्यसले गर्दा हामीले जोगेर नै काम गर्ने बेला आएको छ। र अब हाम्रो नानीहरूको 7देखि 11सम्म एक्जाम भएर उनीहरूको 18 तारिक दिन रिजल्ट हुँदैछ। र रिजल्टको दिन पनि हामी प्यारेन्टहरूलाई बोलाएर उनीहरूको प्रगति पत्र हामी दिनेछौँ। र यसरी नवौँ चरणको चामल यसरी शिक्षा विभागले समयमै ल्याइ पुर्याइदिनु भएको प्रति हामी शिक्षा विभागलाई पनि धेरै धेरै धन्यवाद दिइरहेका छौँ। र आगामी वर्ष चाहिँ स्कुलहरू चाहिँ टाइममै खुलोस् भन्ने हामी आशा राखेका छौँ। र कोभिड-19को पनि कोरोना भाइरसको पनि भ्याक्सिन झट्ट निक्लिदियोस् र नानीहरूको स्कुल पनि हामीले सञ्चालन गर्न सकौँ भन्ने भन्दै आजलाई यो मेरो सानो प्रेस भेला मैले यतिमै समाप्त गरिरहेको छु।